लुइस पास्चर नाम त सबैजनाले सुन्नुभयो होला। मलाई थाहा छ, यसपालिको वर्ल्ड कपमा यिनी सुडानको तर्फबाट खेल्दै थिए होइन? होइन के, यो मान्छेले दुई पटक फ्री फायरमा वर्ल्ड रेकर्ड बनाइसकेको छ।
असम्भव!
के यार तिमीहरू पनि सबैले आफू जस्तै बुझ्छौ क्या हो? यिनी एउटा ग्रेटेस्ट बायोलोजिस्ट हुन् क्या। अब फ्री फायर बन्द गरेर यता आऊ र म यिनको बारेमा केही इम्पोर्टेन्ट कुरा बताउँदैछु, त्यो नोट गर, एक्जाममा काम लाग्छ। ठिक छ भन। लुइस पास्चर, जसलाई फादर अफ माइक्रोबायोलोजी पनि भनिन्छ, भाइरस टर्म दिने मान्छे पनि यिनी नै हुन्। मेडिकल फिल्डमा रेबिज विरुद्ध भ्याक्सिन पनि पत्ता लगाएका छन्।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
थ्योरी अफ बायोजेनेसिसमा यिनको ठुलै हात भएको पाइन्छ। कति ठुलो होला त्यो त मलाई थाहा भएन है, तर हात छ। यिनलाई दुनियाँको अगाडि चिनाउने भनेको यिनको germ plasm theory of disease and immunology हो। तर ध्यान रहोस्, थ्योरी अफ जर्म प्लाज्म चाहिँ वाइसम्यानको हो। र यसको साथसाथै यिनले तीनवटा साइटोलोजिकल टेक्निक्सहरू पनि पत्ता लगाएका छन्, स्टेरिलाइजेसन, पास्चराइजेसन एन्ड फर्मेन्टेसन।
तू समझा?
अब यो तीनवटा प्रोसेसको कन्सेप्ट र मिनिङ के हो त्यो तपाईँहरूले बताउनुहोस्।
Oh no.
जय नेपाल।